दिपक फेसबुकको लागि कम्युनिटी भनेर है।
हजुर। ठ्याक्क ठ्याक्कै
अँ
मेरोमा नि भिडियो, म पनि भिडियो गर्नु।
मेरो मोबाइल
ल म्याडम आऊ यता।
यता आउनुहोस्, यहाँ आउनुहोस्।
हजुर हजुरआमा।
ल काँसे लगाउने
भिडियो हो।
हिँड्नु हिँडिन्छ, 6-8 घन्टा 8 घन्टा पुगिन्छ। यो बाटो यहाँबाट कान्तिपुरसम्म हिँडेको त्यहाँ आउँदा हिँड्नु पर्दैन, त्यति अहिले पर्दैन।
दुई होइन छन् क्या छोरा जेठाको
दुई होइन, फुल चाहिँ जेठाको होइन। सन्चै हुनुहुन्छ?
यसो घर देखाउनु ल्याएको यहाँ।
ल हुन्छ है त, ल
ल।
यो घर अरे अरेली लाउरेको घर पहिला सर्लक्क फाटा देखिन्थ्यो अरे कि अहिले चाहिँ छेकेर नदेखिने भएको।
बुढा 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 सम्झीको, बुढा सम्झीको घर।
अनि उहाँको सम्पत्ति यतापट्टि फेरि यो ड्राइभिङ टेस्ट गर्ने ठाउँ, कार बाइक, यहाँ चाहिँ ड्राइभिङ टेस्ट हुन्छ अरे।
ए
यो एउटाले बाइक सिक्दै हुनुहुन्छ एकजनाले, ओ उहाँ हेर्नुभयो ड्राइभिङ चलाउँदै।
रहेछ नि। ए कति राम्रो रहेछ है। म त यहाँ। ल।
यो यता अर्को सानो खोलो छ एउटा होइन?
यही
ठुलो खोलो छ नि, बडीगार्डै यही हो।
ए बडीगार्ड यही होइन? ए यताबाट आएको छ, यो पारी हो देखिने।
यति पारी हो यहाँ पछाडि यही हो यहाँबाट।
ऊ उता ऊ त्यही हो कि ड्याम हाल्नु अहिले त्यो लाउनु भयो नि।
यो गोठा आदि लगेको हजुर। कहाँ यहाँ हजुरआमा बिच
कोही छैनन् मान्छे।
ल, हामी बुढो घर आइयो, विनिता जन्मीको घर। विनिताको कोठा, विनिताको कोठा। जमानामा यस्तो राम्रो घर।
पछाडि पनि हेर्नु, त्यो उसको बोर्ड गयो होला है।
आरू बखडा होइन, बयरको
यता यो दोकान यताको यो घर भयो।
बुटान छ।
पहिला बनेको घर अरे यो। ल हेर्नुहोस् है, यो तपाईँ घर घुमेको छु मैले। ल ल ल ल भयो भयो ल भयो।
ए यो पलाउ चरबटे पलाउ, चरबटे पलाउ।
खै ए ल
के अरे चेक काटेर छोडी थिएँ। नामसित गराउने म यहीँ छु।
यो विजय
हामीलाई पनि सम्झाउनु
कति वर्ष बाँकी छ चौरासी गर्न अब?
कति साल हुनुहुन्छ?
कति छ बाँकी हजुर?
5 साल आइसकेछ त कि?
कति?
खै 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 खै
5 साले
5 2
ओ केसरले न
आउन सुरु गरियो नि।
आउनु त
पहिलोचोटि आउन
ए सम्झिने
अर्को सम्झिने यो भएन।
अर्को
हेलो यता हेर हेर।
होइन, नातिलाई होला, सम्झीलाई गर्नु, सबैलाई सत्कार गर्नु पर्छ। आफ्नो ऊ होले सम्झन मात्रै हो। हो त। अब कहिले भेट हुने मरिने कि बाँचिने कहिले होइन।
भेट हुन्छ हुन्छ।
हुन्छ हुन्छ।
नामै ह्याप्पी रहेछ है।
खुसी हुनै पर्यो। हामी चाहिँ अहिले आएको छौँ हाम्रो मित हजुरआमाको घर। अब चाहिँ फोटो खिच्ने हो।
अब फोटो खिचाउनु एउटा चढाएर
यो
ठिक छ, ह्याप्पी ह्याप्पी माया गर्नु पर्यो तिमीलाई, एट्र्याक्सन यतै हुनु पर्यो तिमीलाई।
पोखर रहेछ राम्रो। नामै ह्याप्पी रहेछ, कस्तो राम्रो रहेछ।
मेरो नाति जस्तो।
ल
के फ्रुट्स हाल्यो
त्यो चौधीको झुम्का त।
अँ लिएर आउन गएर।
सानो आन्टीले मलाई त्यस्तै खेलाउनु थियो, हेर्नु अहिले नाति खेलाउने भयो।
ल ल
सानो के हो के
हजुरआमा, हजुरआमा नमस्कार। अघि बाहिर ल हेर्नु। आहा, है कति राम्रो बनाएको छ, बनाएको छ, पानीको सुविधा यस्तो बस्ने यस्तो छ फेरि टाढा भएर के कुखुरा पालन, गाई पालन, त्यसबाट त्यहाँ तरकारी खेती गर्ने उहाँको मेरो सम्झेको पुरानो घर रहेछ यो सुरुवातको घर, गाई खोलाको किनारमा।
विजयको।
नमस्ते।
मेरो सासु आमा, सासु आमाको पनि आमा, सबैलाई लिएर आएको छु। कहिले आउँथ्यो भन्नु थियो कि आए।
नमस्ते।
घर अलि
त्यो अहिले पस्नु
होइन, कोही छैन नि त्यहाँ, यसो बाहिरबाट हेर्नु।
बाहिरबाट त हेर्नु पऱ्यो नि, बाहिरबाट हेर्नु पऱ्यो, फोटो खिच्नु पऱ्यो, अगाडि उभिनु पऱ्यो
कोही पनि छैन।
कान्छो बुबाको यो घर हो।
घरको। चिनाइदियो त हामीलाई।
यो चाहिँ मेरो कान्छा हजुरबाको घर। हामी भेट्न आएको थियौँ तर कान्छी आन्टीलाई भेट्थ्यो यहाँ। आन्टी हुनुहुन्छ यहाँ चाहिँ मेरो कान्छा हजुरबा हजुरआमा चाहिँ रिनाम यहाँदेखि लाग्छ, समय लाग्छ उहाँ घाँस के धान काट्न जानुभयो।
अँ त नि बिहान चाँडै गरेर जानु हो नि त है।
अर्को पालि आउँदा भेट्यौँ।
त्यही त
हुन्छ आन्टी, हामी जान्छौँ अहिले।
हामी
पानी चिया पानी खाएर जाने त्यत्तिकै।
होइन, हामी खाँदा खाँदै
खाँदा खाँदै राख्ने ठाउँै छैन।
हेरपटनमा भेटघाट कार्यक्रममा जाँदैछौँ। खिच्दैन नानी मम्मीकोबाट।
फोन हजुर छोरी हुनुहुन्छ।
म झन् भेट्न आएछु दिदीलाई
भेटेर मात्रै हुन्छ र बस्ने
बस्ने हो फेरि, अब फेरि फर्किने बेला भइसक्यो।
अब अहिले छोडौँ न।
मेरो बारी किन भारी भन्दै
म त मोटाएर ढ्याडी भयो, हेर त पाख्नु कति हेर न म मोटी मुटु भनेर।
ल ल बस्नुहोस् है।
बाई दिदी, ख्याल गर्नु है ल।
कान्छी फुपू हजुरआमा भन।
कान्छी हजुरबा हजुरआमा फुपू भन्ने त टाढा लाग्छ
होइन, हुन त कान्छी फुपू हजुरआमा हो नि।
हो नि।
कान्छी फुपू हजुरआमा भन्नेको, तर हामीले बिगारेर संस्कार अब चिनिन्न।
अँ अँ हजुर हजुर, चिनिन क्या फेरि।
आफ्नो घरमा के खानु परेन नि पर्दैन।
मेरो बा केमा राख्ने हो अलि आफूलाई
भोक लागेको हजुरलाई दिनु भयो।
पेट भरि छ।
भर्खर 5 मिनट नि भएन कि हामीले नास्ता गरेको।
यत्रो नास्ता गरेर
मैले त पछि उसको दुध पनि खाइदिएको, बुढका दुध पनि खाइदिइरहेको मैले।
अझ हामीले हजुर।
खाऊ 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 खाऊ।
यस्तो यहाँ पुरानो मन्दिर रहेछ। यसबाट मिठाई बनाउने होला फेरि है, यसबाट मिठाई बनाउने होला फेरि।
हजुर।
हजुर
पुऱ्याउने धोका दिनुमा मुक्तिन अब मेरो सासु आमा
आइयो यहाँ होटल टाइगर रेस्टुरेन्टमा
बुढी फुपू बिहानै भन्नुभएको थियो मामाले मसित।
आइयो हामी त फेरि
कतिको गाह्रो
सब त्यस्तै छ।
यो 4 दिनदेखि राखेको त्यो नानीले दिन्छ।
सबै सबै त्यस्तै छ, सबै त्यस्तै। ए ल यस्तो यस्तो हो त, कहाँ छन् नानी? यसरी बिर्स्यो नि त। नमस्कार नमस्कार।
नमस्कार, मेरो छोरी कतिमा देखौँ,
तान्नै परेन
कति वर्ष देख्यौँ हामीले।
कति वर्ष भयो, कति वर्ष भयो हेर्नु न।
ल भलभली योगी होस्
केटाहरू कहाँ छन् त? कता गएको?
है।
छैन।
ल झरम झरम। यो सही खोलो,
अब के खोलो थाहा भएन,
यो त
सही खोलो होइन,
तर
भुजेल खोलो हो को भुजी खोलो?
अब
बढियार खोलो हो यो सब।
भुजी खोलो, यो भुजी खोलो।
गाडी चढ्दैछ यसबाट खोलोबाट।
बडियार खोलो आफैमा बडियार भएको त तिनवटा मिलिसकेपछि हो तामाङ खोलो, अनि यो भुजी खोलो र अर्को खोलो।
नाम छुट्टै छुट्टै छन् कि यिनका।
यो चाहिँ भुजी खोलो आयो, यो माथि ढोरपाटनतिर आउने खोलो आयो।
यसबाट पहाडहरू
के गर्नु
यसको टाउकोमाथि गएर आयौँ हामी।
बर्खामा त है यो त कत्रो हुन्छ होला।
ल अब सही खोलामा गइन्छ, तलतिरपट्टि सही खोलो छ। त्यहाँ गएपछि हाम्रो एउटा सानीमा हुनुहुन्छ अरे।
सही खोला गएर बोलाउनु पर्ने।
सानीमाले चाहिँ त्यहाँ नास्ता गराउनुहुन्छ अरे हामीलाई भन्ने। अब यस्तो छ, लिएर आउन पाइन्न।
अब ढोरपाटनको गेटबाट अब हामी झर्दैछौँ।
तपाईँको चाहिँ ऊ भयो भने त कार्गो गर्न मिल्ने रहेछ भने कार्गो गरिदिउँला।
ल ढोरपाटन
ढोरपाटन गेटबाट अब हामी बाहिर हुन्छौँ। गेट नौरो यहाँ ल्याएर राखेको रहेछ। यो बनाएर अब चाहिँ
आउनुभएको गाडीमा ए होइन यहाँ त
अब यहाँ चाहिँ ढोरपाटन शिकार आरक्षण केन्द्र हो।
हामी चाहिँ ढोरपाटनको गेट भयो है।
यो शिकार आरक्षण केन्द्र अलिक टाढै पर्ने रहेछ, अलिक महँगो पनि भयो।
ढोरपाटन शिकार।
जय हो, जय हो।
टोइलेट छ कि बाबा?
कहाँ यहाँ? ए
ल अब ढोरपाटन छोडेर अब उकालो लागि हो।
नेपाल मन पर्दैन, नेपालको सिस्टम मन नपरेको छ है। त्यो नबिगारिदिनु न गाँठे, बेइज्जत नगर्नु न मान्छेको। त्यसो भएर उसले चाहिँ आज के गर्छ भने पुरै बिलहरू पुरै उसले बिहे गर्ने सबै बिलहरू जति छ।
यस, मैले I take the bill.
ल
यो मुक्तिनाथ पुगेर यहाँ चाहिँ ढोरपाटनको दर्शन गर्न आयो।
अब मुक्तिनाथ पुगेर ढोरपाटन पुगेर ढोरपाटन नुहाएर घोडा चढेर
यो चाहिँ बहुत स्ट्रङ बोय हो। मुक्तिनाथ नि त यो सिधै मुक्तिनाथ गएर मुक्तिनाथ दर्शन गरेर
बाटा है बाबु, यहाँको बाराले तपाईँलाई यहाँ तपाईँलाई
युकेदेखि मुक्तिनाथ पुगेको यो।
मुक्तिनाथ
कुची बस्छ, कुची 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 बस्छ, कुची बस्छ, कुची।
यो होइन, युके
मुक्तिनाथ भन्छ।
पञ्चकोटी पुगेर ल
ल
ल जाउँ ल।
ल अब हिँड्नुपर्छ है।
खुट्टाले पनि ख्याचेको पारको खुट्टा पनि दुइटा खुट्टा यस्तो पार हो त्यसो हो त्यसो। यिनीहरू त घोडा चढेको नि साना बोर्डिङमा घोडा लिएर आउँथे भाइहरू लिन यिनीहरूलाई। हिजो हामी गएको ठाउँ लामा खेतमा।
है
कान्छ कस्तो भयो? ए रमाइलो भयो रमाइलो भयो। फेरि घोडा चढ्ने? पर्ख पर्ख बाबालाई बाबालाई।
के हो?
ल अब ल ल उसो खिच्यो म भिडियो।
तपाईँले धेरै खिच्नुभयो अरे के, मैले खिच्यो खुदार
ए ए भन्छु ए खिचिदियो भइहाल्यो नि।
भिडियो नै त्यो।
आमामामा हेर हेर ढोरपाटनको रमाइलो खोपु भँदै घोडाको सवारी। कति यो घोडा दुख्ने, ढाड दुख्ने, कम्मर दुख्ने, कुइना दुख्ने, रिस उठ्ने सबै रोग सन्चो हुन्छ अरे यो घोडा चढ्यो भने। विद्या आउने, बुढेसकाल कम लाउने, 84 गर्न पाइने, औषधि कम खान पर्ने, प्रेसरको औषधि खानै नपर्ने, त्यस्तो हुन्छ अरे घोडा चढेपछि। हेर हाम्रो दुइटा यो घोडा ड्राइभर दाईहरूले चाहिँ यो रक्षा गर्नुहुन्छ, ती चट्ट कन्ट्रोल गर्नुहुन्छ घोडालाई। घोडा पनि कति ज्ञानी हुने यहाँका त, हाम्रोतिर त उफार्थे गाँठे हो क। किन कुदाउने हो भनेर मैले कुदाएन कि घोडालाई अघि फेरि फ्याट्ट केही लडिहाल्यो भने भनेर। ल त्यहाँ उता जान्न क्या घोडा डराउँछ, फर्काउनुहोस्। हो ले हजुर ल। वाउ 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 क्या मजा यार। ल ल ल ल ल यहाँलाई जानुहोस्। मैले अब तिनटी ए आमा छोरी फुपू भँदै सबै यहाँ चाहिँ आए। ओए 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 घोडा छोड्क्यो, नाच्नु नाच्नु। भिडियो लामो भयो।
फोटो खिच्न देऊ न।
ल मैले भिडियो बनाइदिएँ छोड। अनि घोडा जता ढल्क्यो आफू त्यतै ढल्किने हो, ब्यालेन्स। डर हुँदा लड्ने डर हुन्छ नि त।
आमाको भिडियो बनाइदिनुहोस् है।
आमा छोरी सँगसँगै हिँड्नु ल फुपू बधाईलाई।
सब के भयो? सजिलो वासी मान्छ कि अब हाँसे ह हिँड्नु। अहिले त हाँसे ह। त्यो
1 2 3
अब घोडा चलेर आयो, घोडा चलेर आयो। यस्तो है। घोडा चलेर आयो मेरो कान्छी। ल यता हजुरबा, यता बुहारी, यहाँ नानी भिडियो खिच्ने।
तपाईँले कन्ट्रोल गर्नुहुन्छ नि?
होइन सामान के
त्यो बाबु
तपाईँसँग ढिलो ढिलो गर्नु है।
म सुस्तै हिँडिहाल्नु।
राम्ररी गर्नुहोस् है।
ए छोरो ए बो
कन्ट्रोल।
सानो कहाँ हिँडेको घोडामा? ल
बहिनी घोडा यता गराइदिनु त,
भिडियो है भिडियो
खै त अरू घोडा
आउँछ आउँछ।
अहिले दुई दुईवटा आउँछ, पालो छ क्या हाम्रो। उनीहरूले चलाइसक्यो। बहिनीहरू छ नि।
घोडा त सानै जति ठुलो जस्तो देखिन्थ्यो, सानो सानो छन्।
फोटो।
भिडियो खिच्ने यहाँनिर अघि
ल ल दामी भयो अहिले।
ल ल
यहाँ देउरालीमा आइपुगेर हामी आमा कति राम्रो आएको।
यस्तो यो दान भन्ने कुरो देखाउनु पर्ने चिज होइन क्या, दान भन्ने कुरो इच्छा लाग्यो भने गरिहाल्ने,
ल आउनु, राम्ररी आउनु।
जति आउँछ गरिहाल्ने, छैन भने आफै इच्छा आउँदैन नि त। इच्छा गऱ्यो भने भगवान्ले पुर्याउँछन्।
ल एउटा यहाँ फोटो खिचौँ न बाबा, हुन्छ नि।
खिच्न गुरुजी यहाँ फोटो खिच्न हुन्छ? मिल्छ। ल छोराछोरी नभएकोलाई छोराछोरी हुन्छन् अरे, पुत्र पुत्री लाभ हुन्छ अरे, भएकोहरूलाई चाहिँ रोग नलाग्ने सम्पन्न हुन्छन् अरे, विद्वान हुन्छन् अरे, ज्ञानी हुन्छन् अरे। त्यस्तो अरे यो रोगीहरूलाई निरोगी बनाउनुहुन्छ अरे भगवान्ले, निरोगी बनाउनु होला। अब बाको चौरासी गरियो, आमाको चौरासी गर्न पाइयोस्, सासूको चौरासी गर्न पाइयोस्, साँच्चै मामाहरूको चौरासी गर्न पाइयोस्। गणेश बहनी मन छ क्या फेरि। त्यसो भएर यसले छोरी चाहियो भनेछ, प्रगति होस् चाँडो, सर्टिफिकेट ठुलै आओस्। ल ल छिटो छिटो गर्नु। ल यसलाई समाउनु त दिपक, कसले समाउनुहुन्छ? समाउँछस् कि धुप बाल्छौ? ल धुप बालौँ, पूजा गरौँ। ए ल ल चढाएर आउनुहोस् त्यसो भए। आमाले के चढाएर आउनुहुन्छ नि धुप बाल्ने अरे। ल ल भगवान्, मामाले पठाउनु भएको थियो त्यो उहाँ एउटा चढाउनु भयो, छोरीले चढाइदिन्। सायद मामाले थाहा पाइसक्नु भएको छ, किन भन्दा उहाँको गुरु नै बडा हुनुहुन्छ अरे। बडाबाट दीक्षा पाउनुभएको भएर कमलपति घिमिरे मामाले चाहिँ पाइसक्नु होला।
कहाँ छ कान्छो?
हजुर आउँदै गर्नुहोस्, अब यो चल्दै गर्ने हो।
कान्छो कहाँ आएको छ?
त्यसले महत्त्व छ। यहाँ आएर चाहिँ माथि माथि पैसा राख्नु त कि खालटा
यसै बोल्छ।
अनि दानहरू गर्ने, दान पत्रमा गर्ने, पत्रमा गर्नु, छैन बाहिर राख्नु गर्नु, पुजारीलाई दिनु मन छ पुजारीलाई दिनु सक्।
यो त 100 रुपियाँ ल्याइयो।
ल्याइएन फेरि
उसलाई कसले दुइटा समाउनु भयो, कसले दुइटा पैसा समाउनु? ए ल ल गर्नु होला।
के भन्नु
जति जस्तो बाँध्ने गुरुजी यहाँ हो, यहाँ
त्यो त खाल्टोतिर ख्याल गर्नु है।
बाबा लड्नु होला है।
म लडिदिनु। ल मेरो नातिलाई रोग नलागोस्, राम्रोसँग पढ्न सकोस्, रिस नउठोस्, निरोगी होस्, मेरो बाबाआमा बिरामी हुनुभएका बाबाआमालाई सन्चो होस्, सबैले रक्षा गर्नु होला।
त्यसो हामी दुइटा जान्छौँ, तपाईँ
बाबाको चौरासी गरियो, आमाको चौरासी गर्न पाइयोस्। मेरा इष्टमित्र जो हुन्छ नाता शाखा सम्बन्धीहरू सबैजनालाई राम्रो होस्, होइन हजुर?
हो।
परिवार सुखी रहोस्, रिसहरू कहिले कसैले नउठुन्, मलाई पनि नउठोस्।
त्यहाँका ध्वजा लिएर आउनुहोस् को गर्छ।
ए लिएर आउने फेरि यहाँबाट अहिले आएर निकाल्नु नि है।
यहाँ यता आउनु त, गुरुले दिनुहुन्छ अहिले, उहाँले दिनुहुन्छ अहिले, उहाँले दिनुहुन्छ हामीलाई।
पूजा गरौँ भ्याम अनि
र आउनु कतारमा आउनु, चढाउँदै गर्नुहोस्।
ल जाऊ।
अब फेरि अर्कोचोटि बुहारी सुतिरी भएपछि नातिनी आउन्, नाति मात्रै भए, छोरा मात्रै भए, छोरी भएनन्, अब नातिनी आउन्। भगवान्ले चाहिँ इच्छा पुरा गरून्। यो चाहिँ मुक्तिनाथदेखि झोरपाटोसम्मको यात्रा सफल भयो हाम्रो, हामी धेरै खुसी भयौँ। यो हाँसी खुसी रहन पाइयोस् होइन, मजा लाग्यो। अब धुप त ल्याइएन। हाम्रो बा आमालाई लागेको रोग सन्चो होस्, निरोगी हुन सक्नुहोस्, स्वस्थ हुन सक्नुहोस्, स्वस्थ खानेकुराहरू खानुहोस्, औषधि खान नबिर्सनुहोस्, भगवान्लाई चाहिँ याद गरिराख्नुहोस्।
बाको 84 गर्नु पाइयो, अब आमाको 84 गर्नु पाइयोस्, हृष्टपुष्ट हुन सक्नुहोस्। भित्र यहाँ घर छ, घर छ नि, यो ध्वजा
जानु तपाईँ पनि जानु। ल रेडी।
जो जो हुन्छ बा आमा जो जो हुनुहुन्छ सबैजना रोग नाश होस्, रोग नलागोस्, चिरञ्जीव हुन सकियोस्। सबैजना जो हजुरको हप्तामा सफल उहाँहरू नलागोस्, सबैलाई राम्रो होस्। यता
चित्रको पुरा मन्दिरमा आयो नुहाउने ठाउँमा। धारा म धेरै वर्ष अघि आएर नुहाएको ठाउँ। अहिले ठिक्क नुहाउँछौँ। अहिले यो मात्रै त्यस्तो
गर्ने भनेर आमाले एकैचोटि त भन्नुभयो।
यता हो कि यता
ठ्याक्कै थाहा भएन।
ठ्याक्कै थाहा भएन, गर्नु भनेर ठ्याक्कै थाहा भयो भनिहाल्नु चिच्याउनुहुन्थ्यो। ल ल ल, अब यी ढोरतिर झरियो, माथि देउरालीबाट ढोर झरियो, ढोर पाटन झरियो, यी ढोरको पाटनमा झरियो। अब यहाँ चाहिँ मन्दिरमा गइन्छ, बराह मन्दिर, त्यसै पाटन चाहिँ म्युजियममा गइन्छ। त्यो म्युजियममा पण्डा अनि नाउरका
ए छोरो समाउनु, ए छोरो
ल फोटो सेसन हुँदैछ बेडाको ठाउँमा।
ल चस्मा ल्याइन है। सबै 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 आमाले उता
ल हामी ढोरपाटनको गेटमा आइयो अहिले। सबैले फोटो खिच्ने भिडियो खिच्ने गर्दै हुनुहुन्छ। अब हामी देउराली
मेरो ल्याइन मोबाइल,
ल
मेरो
जे छु
3 मिनट खिचिन्न लाइभ त तपाईँको गइहाल्छ।
यो त गेट गइहाल्यो,
दिइहाल न दिइहाल, त्यो बुढो क्यामेरा देऊ त।
गेट गइहाल्यो।
ल रोकिनु पर्ने त्यो पनि
अहिले गरेर देउरालीमा
यहाँ त सबैजना बसेर फोटो खिचौँ न त एउटा।
ए यो नयाँ बनाएको कि
ल झरको झर,
ध्वजा बाँध्न जाने होला नि देउरालीमा
ल झर झर झर। कारण चाहिँ उहाँलाई यहाँको सिमे भूमिलाई स्थानीय देवतालाई सम्मान
घर गएर स्वामी
सबै केही नहोस्, सबै मनोकामना सिद्ध होस् भनेर होला नि, त्यही भन्नु पऱ्यो।
गरेको होला नि त होइन? त्यो चेयरलाई
हो माथि माथि क्यामेरा बानेको नि त्यहाँ।
माथि चढ, बुढा माथि गएर त्यस्तो नगरौँ, तल बाँध्नु।
ल जा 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 छिटो।
बुढामा त कहाँ जाने, के किन्ने होइन।
जानिने।
यो झाँक्रीहरूको थानामाथिहरू चढ्न हुँदैन, त्यो जसले चढ्यो उसले जानेनन् बुझेनन्। अब यी चाहिँ नजानेका नबुझेका अबुझहरूले गरेको होला नि, ल माफी दिनुभयो होला भगवान्ले।
हामी रुद्रतालमा आइयो। यस्तो पोखरी रहेछ। ल सर्लक्क घुमिन्छ हामी यसमा। अहिले थोरै भिडियो मात्रै। पछि यति लामो छ, यति ठुलो छ।
हिजो एउटा फोटो खिच्नु न, भिडियो नानी बरु। के ताल्ने यो
ल फोटो खिच्दै, फोटो खिच्दै, ल फोटो
रुद्रताल,
आफूले चाहिँ
रुद्रताल। ल फोटो खिचौँ एउटा।
फोटो कि भिडियो?
मनबाट लिने हो, त्यसो भएर हामीले चाहिँ मनबाटै लियौँ।
फोटो ल।
ल घुमेर आएर उहाँ आइछ ध्वजा भन्ने यस्तो ठाउँमा रहेछ। ल
यहाँ त उस गरेर अनि त्यहाँ
ल जाऊँ।
बिग बिग पार्टी छ कि
बिकबिकी गर्ने ठाउँ हो, त्यही राम्रो छ।
आमालाई फोन
गर्छु प्रमिस।
अहिले
हाम्रो ढोरपाटनको यात्रा सुरु भएको अब शीतल आएर
यो दिने सरलाई दिने हो, तिमीले पनि 1000 दिए अरे भनेर छोडेछ है।
मुखा राख्न बेर लाग्दैन, मुखा राख्न।
मुखा राख्छ है, अलि मुखा राख्छ है, साथ दिइहाल बाबु।
मुखा राख्छ
7 बजी दिदी, 7 बजी।
चाहियो फेरि कलरलाई कल छोरी आमाकी नातिनी, आमाको पलाती,
त्यसलाई छोडी।
पलाती
पलातीले जन्माएको खलाती, खलाती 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 त्यो चलन।
ल ल ल फेरि भन्नु त।
टाइम स्पेन्ड गर्ने
डिसिप्लिन छ क्या मान्छे। पहिलो कुरा मान्छे आफूमा डिसिप्लिन हुनुपर्छ।
भेट भयो मामासित।
यहाँ त होइन होइन
होइन फिका टिको त होइन, सुन्नु त टिको मात्रै त खालि निधार गराउनु भएन, दक्षिणा बरु नलिउँला कोही बात नहीं, किनभनेदेखि तिनवटाले लगाउने अरूले नलगाउने,
4 फिट
अहिले आएको नमस्ते।
त्यसमा म सुनका लगाउने।
ल
हामीले लगाइदिने छाता अनि त्यही हुनुपर्छ त।
हाम्रो बजार सहर हो यो गाउँपालिका।
अनि त्यसले गर्दा मेरो फेरि लाइट बल्यो फेरि यो
बाबु
राम्रो आउँछ।
अझै गराउने भने गराउँछु ल, अझै एउटा गीत है।
ल ल मैले
ल बनाऊ बनाऊ।
धोका फेर धोका फेर भएन।
गीतको गीत के हो? ल ल सर
थाहा होला के हो त नि।
पहिला चिन्दैन थिएन, भेटमा हुन्थ्यो।
भेट मात्रै हुन्थ्यो, चिन्जान थिएन, पछि चिन्जान भयो बल्ल। ए अनि नानी हामी यहाँ ग्रुपमा छौँ, हलमा सबैमा
त्यहाँबाट
भिडियो राखेपछि हजुरआमाको हेर्नु पर्ला नि त पछिसम्म, हजुरको भिडियो राखेपछि पछिसम्म हेर्नुहुन्छ नि। आइयो मामा घर आइयो, मामा घर।
ओहो पैसा लिएर आइदिन्छ छोरोले, चटपटी खाने पैसा।
ए अझै पनि छ त त्यहाँ पनि छ।
यहाँ हाम्रो बहिनीको छोरो यत्रो भएछ, 17 वर्षको भएछ। यिनीहरू नानीहरू यदि हाम्रो नानीहरू रहिहाले। यहाँ हाम्रो मोटुले आउने हो। दाइले माला पानी खाँदै हुनुहुन्छ। यिनीहरू नानीहरू यहाँ बसेर खान्।
विजय सर कहाँ पाइए भइहाल्छ।
जाँदा नि घिउ लानुपर्छ नातिनीहरू जान्थ्यो।
होइन होइन माइजू यता हेर्नु त।
नमस्ते नमस्ते, होलसेल नमस्ते।
ल होलसेल नमस्ते। ल नानी ठिक छ?
हेर
नमस्ते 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 मामा, नमस्कार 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 नमस्कार।
ल अब चिनाउनु नपर्ने भइसक्नु म त हेर्दा हेर्दै।
ल अहिले झिक्यो आएको हुन्छ नि आमा,
ल भाग्यमानी भयो मेरो भाइ।
भर्खर खुवाउँदै गर्नुहुन्छ नि झिकिसक्नु।
मेरो नानी मेरो भाइहरू त यहाँ छन्, के अरे मैले मेरी आमा।
यता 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 ए सानो मान्छे, सानो मान्छे दुइटा यता हेर त, दुइटा यता हेर त।
ए ल ल भाइ नमस्ते। ल ल ल ल ल ल
फोटोकपी पुरै।
ल ल माथि जानु।
ल बाबु
भिडियोलाई नमस्ते गऱ्यौ।
पिन के भयो? सेक्सी पिनको पिन भएन।
हजुर हजुर।
ल धर्मचौर आइयो हामी। ओह ड्रागन फ्रुट टिप्न हामी ड्रागन गार्डनमा जाँदैछौँ।
ए
होइन
टिपेर सकिसकियो क्या यो।
ल
अब यो ऊ चाहिँ
सबै स्याहार गर्नु पर्यो नि यहाँ त। अन्त धर्मचौर
मुसिकोट नगरपालिका भर्मचौर वार्ड नम्बर 1, वार्ड नम्बर 1 अरे,
हजुर भर्मचौर हो।
भर्मचौर
हजुर
वार्ड नम्बर 1 भर्मचौर भन्ने ठाउँ,
त्यो चाहिँ
हजुर
गुल्मी नगरपालिका वार्ड नम्बर 1 भर्मचौर भन्ने ठाउँमा ड्रागन फ्रुट
होइन यो त
ड्रागन फ्रुट
अवलोकन गर्दा हाम्रो गोविन्द ज्वाइँ, दिदी, भान्जी, नाति नातिनाहरू, ड्राइभर गुरु आउनुभएको छ, साथै कमल घिमिरे पनि उपस्थित भइएकै छ।
उपस्थित हुनुहुन्छ।
हुनुहुन्छ भने त हजुरले होला, म त भएको छु भन्नु पर्यो नि।
यसको मालिक आउनुभयो होइन?
मालिक अहिले अफसोसमा हुनुहुन्छ। ल हाम्रो नानीहरूको फोटो पनि एकजना लिउँ।
हजुर
दिदी यता आउनुहोस्, बाबु
हुनुहुन्छ उहाँले होइन बालकृष्ण खर्याल
ल आज हेर्न मात्र आएको
प्रशान्त यता आऊ,
उहाँले चाहिँ यो त यो यहाँको पुरै ड्रागन फ्रुट मात्रै हो,
यहाँ कस्तो रहेछ भनेर।
दिदीको फोटो आएन अझै त।
कास्टिङ फ्रुट भन्ने हुँदो रहेछ, त्यो धेरै किसिमको फ्रुटहरू
हजुर ल
घरमा माथि धेरै छ, अहिले यहाँ त
ल आऊ राजा।
उहाँले चाहिँ उहाँको बाटो काटायो, काटेको गर्दै के बनाउनु
यो मात्र हो।
त्यो त मैले माने।
बहिनी घर दिन्छ त।
यस यहाँ आएपछि यति त भिडियो गर्नुहोस्, त्यो हामीलाई फोटोसहित। बाबु यता आऊ, सबैको लिनु त, हाम्रो पास पनि आउनुपर्छ
ल मैले ड्रागन फ्रुट हेरिदियो, केही पनि रहेछन्, सबै हेरेर रहेछन्,
आउनु आउनुहोस्।
ल
पाक्ने पाकिसकेछन् सबै।
ल ल ल ल पलान्ती ल साथीको बेलामा एकदम
हाम्रो दाइले खेती गरेर फलाएको
ल जाऊ जाऊ
राम्रो फोटो।
आउनु सबैजना।
अब
पौने गुली लाउनु आइज रोटी सानोमा पौने गुली लाउनु, पौने फुकाउनु।
माइजूले फेरि स्याहार भर्खर बनाउनु फेरि रोटी बनाउनु हो।
रोटी खाने, चिया खाने, रमाइलो छ।
पाल्पीतिर गएर हामी त्यहीँ बस्यौँ।
खाएको खाइ खाएको खाइ खाएको खाइ।
त्यसैले यहाँ भयो पाल्पीको त्यस्तो सम्मान त्यहाँ
भर्खर बनाएको मैले।
प्याक गरौँ।
यसरी
ल ल ल, कहाँ गयो?
फेरि ट्याक्कै निधार थाप्ने कोसिसले कसैले जाने
कसलाई टिसर्ट खोलिदिएर जान्छ कि त कता गयो पलान्छु। ल अब हिँड्न लाग्यौँ हामी।
अब अलि छिटो आउँछौँ कि
यहाँ सम्झिनु भन्दैन र उहाँ गएपछि फेरि त्यस्तै हो। खै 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 ए पनाती
यता हेर न।
ल ल ल यसो औँला हात चिसो हात मात्र गराइदिनु आमा।
धेरै चिसो भयो मान्दैन।
मेला आपो
जानु खोजियोहरू
चाँडै आए है, मम्मीलाई फोन गर्नु भने।
त्यो लिएर जाँदा अनुहारमै गर्छु म जानु खोजी।
नमस्कार नमस्कार, ए सपरिवार
सन्चै हुनुहुन्छ? हजुर हजुर, सपरिवार आइयो।
सपरिवार
हो
यसो बसौँ न एकैछिन।
यो नाति, यो नाति हो।
होइन हामी। नमस्कार नमस्कार।
मलाई चिन्नुहुन्छ कि नै?
भेटाउँदा बित्तिकै भिडियो खिच्छु है अब।
त्यसपछिको
के गर्नु। नमस्कार नमस्कार नमस्कार।
भन्जु के छ खबर?
सानो हरि
ठिक छ।
कान्छो छोरो, कान्छी बुहारी, यो कान्छो नाति।
नाति ट्याक्कै फोटो घुमियो नि।
हजुर
यो चाहिँ एभोकाडोको रुख हो र यति ठुलो छ।
अभगाडोको रुख कति राम्रो, कति राम्रो फलेछ यहाँ धान
सुभाष बाबु भए पक्कै पनि चढ्नुहुन्थ्यो, तर हुनुहुन्न। यो चाहिँ हाम्रो धान।
धान
हामी एक्ज्याक्टली कहाँ छौँ भन्नु पर्दाखेरि चाहिँ हामी गोमा दिदीको घर आएछौँ। यदि गोमा दिदीले यो भिडियो देखिरहनु भएको छ भने दिदी हामी हजुरको घर आयौँ, साह्रै राम्रो रहेछ। हामीले दुध खायौँ गाईको, भैँसीको दुध खायौँ, एकदम मिठो रहेछ।
भन्नु भैँसीको भर्खर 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 ब्याएको भैँसीको दुध अझै है।
धानबारी सरम सरम
भिडियो खिच्नु।
आजको जस्तो मौसममा त सायद पिर मान्नुहुन्थ्यो होला, तपाईँले पिर मान्नु दिनु जानुहुन्थ्यो। अब मौसम त्यस्तो थियो, हामी चाहिँ अड्केका थियौँ। अर्को दिन धन्न
हजुरहरू त अड्किनु थियो, हुनुहुन्थ्यो कि नै भन्ने जस्तो थियो। अनि
खत्तम थियो।
हजुर
खरबङमा आएर पहिला बसिन्थ्यो के अरे, 6 वर्ष 5-6 वर्ष भए।
यहीँ आएकै
हामीहरू ढोरपटमा गएर आउँदै थियौँ, बुर्तिबाङ आएर बसियो, बुर्तिबाङबाट यहाँ आइयो है।
बस्ने हो कि
भोलि बिहान फर्किनु बिहान 6 बजे।
हजुर सन्चै हुनुहुन्छ? होइन कि?
जुरेल लिएर जुरेल लिएर दाउरा लिएर बल्ल बल्ल भित्र जान्छ, यत्र बेला धान छान्ने भित्र ल्याएर राख्नु सम्पत्तिले लतारो राति पछि दाउरा खोजेर पऱ्यो।
धेरै प्रगति गरे।
तपाईँको फोनबाट गरिदिनु न। म त भिडियो
मोबाइल दिनु त दिदी।
शान्ति होस्, रोग नलागोस्, मनोकामना सिद्धि होस्। ह्याप्पी दीपावली।
सुख शान्ति समृद्धिको कामना, धेरै धेरै प्रगति होस्, राम्रो छ। अब डक्टर हो, अझ राम्रो गरेर प्रमोसन होस् सबै कुरामा, धेरै प्रगति।
Bless you. Bless you. 10 रुपियाँको ठाउँमा
ठ्याक्कै अस्ति जागिर दाजु त्यसै भयो।
अब त ढोक्न पाएँ।
काण्डो लगाएको भए त्यो लाइन थियो कि
बिहान 6 बजे लाएर जाने कुरा थियो पहिला त।
10 बजे के अरे।
एउटा फोटो खिचौँ।
आउनुहोस्। सुख शान्ति र समृद्धिको कामना।
सुख शान्ति समृद्धिको कामना। सुख शान्ति समृद्धिको कामना।
ल ह्याप्पी दीपावली भाइलाई।
पुरा सल उडाएर खाता उडाएर हिजो त घाँटे कार्यक्रम थियो ल। पहिलोचोटि देखेँ मैले नि यस्तो रमाइलो कार्यक्रम त। पादो कान्छाले।
ह्याप्पी दीपावली।